मर्निङ सबैजनालाई हामी दुईको तर्फबाट। एज अ कपल एडभेन्चर हामीहरू अहिले म्याग्दी जिल्लाको रौघाटमा उपस्थित भइरहेका छौँ, आइरहेका छौँ। हाम्रो आजको डेस्टिनेसन हुनेछ आइदर जोमसोम अर कागबेनी। सो आजको राइड साँच्चै नै एडभेन्चरस हुनेछ। Yesterday we rode from Chitwan to यहाँ रौघाट अथवा गलेश्वर भन्दा पनि हुन्छ। Approximately we rode 235 kilometers. आजको किलोमिटर्समा हेर्ने हो भने it's only 55 kilometers, but it's really adventurous बाटो छ। सँगसँगै अर्को कुरा के पनि हो भन्दाखेरि चाहिँ अहिले हामी अवस्थित भएको एटिट्युड भनेको it's approximately 900 meters हाईमा छौँ सी लेभलबाट, and we need to incline up to 2700 and above. त्यो एटिट्युड चाहिँ हामीले लिनुपर्ने हुन्छ। सो आजको यात्रा भनेको निकै रोमाञ्चक एवं साहसिक हुनेछ। Stay connected, keep watching.
Okay guys, finally we are heading towards Mustang. यो रौघाटको चाहिँ पुल तर्दैछौँ हामीहरूले। अलिकति हामीहरूलाई अहिले समस्या छ। के समस्या छ भन्दाखेरि दुईवटा समस्या छ। एउटा सो that is हामीहरूले चाहिँ पेट्रोल रिफ्युल गरेनौँ, जुन चाहिँ हामीहरूले नारायणघाटमा हाल्यौँ त्यही पेट्रोलबाट चाहिँ अहिले कुदिरहेका छौँ। बेनीमा आउँदाखेरि त्यहाँ पेट्रोल सर्टेज रहेछ, तर we came to know पछाडि अगाडि पाइन्छ अरे पेट्रोल, बोतलमा राखेको हुनुहुन्छ अरे। And another one is that कि हामीहरूको पछाडिको टायरमा चाहिँ अलिकति हावा कम छ। We don't know, हिजो हामीले केयर गरेनौँ। अफरोडमा हावा कम भएको राम्रो चाहिँ राम्रो हो, तर यही नै प्रब्लम भयो भने फेरि so we have to face a serious problem. त्यो दुइटा चाहिँ हामीहरूलाई अहिले अलिकति प्रब्लम छ। अरू let's see, हेर्दै जाउँ अब के हुन्छ। अब बाटो त यस्तै हो, अब बम्पी भन्नाले अब यस्तै यस्तै हो। सो I'm mentally prepare त्यसको लागि। अब हामीले कालीगण्डकी छोड्दैनौँ कि, कहिले कालीगण्डकी दायाँ कहिले बायाँ। अहिले कालीगण्डकी दायाँमा छ नि, कहिले बायाँमा। ओ च्याङ्राहरू देखिएन नि। यो चेलो हो कि च्याङ्रा हो दाइ? यिनी च्याङ्रा हुन् कि चेलु हुन् दाइ? च्याङ्रा मुस्ताङको कहाँ लाने हो त? मुस्ताङ लाने? मुस्ताङको लोकल च्याङ्रा। हामीहरूलाई अहिले समस्या भनेको समस्या नै भनौँ, यो बाइकको पछाडिको टायरमा हावाको प्रेसर कम भएर समस्या भइरहेको छ। एउटा ठाउँ चमेरे समथिङ भन्नेमा चाहिँ त्यो वर्कसप नै नखोलेको हुनाले हामीले कन्टिन्यू गऱ्यौँ राइड। अब यहाँ पोखरे बगर भन्ने ठाउँमा हावा पाइन्छ, हाल्ने ठाउँ पाइन्छ भनेको छ। फिङ्गर क्रस, कृपया त्यो ठाउँसम्म चाहिँ बाइक गइदियोस्। अलिकति म फिल गरिरहेको छु कि हावाको टायर प्रेसर कम भयो भन्ने पछाडिको चक्कामा। बिस्तारै कुदाएर त्यहाँसम्म जानुपर्ने हुन्छ। लङ राइडमा आउँदा यस्तो समस्याहरू हुन्छ। हिजो मैले एउटा गल्ती के गरेँ भन्दाखेरि पेट्रोल पनि रिफिल गरिनँ। किन गरेन भन्दाखेरि सदरमुकाममा त निश्चय नै पेट्रोल पाइन्छ भन्ने त्यो मेन्टालिटीले चाहिँ मैले पेट्रोल रिफिल गरेन। बेनी आउँदाखेरि पेट्रोल पनि छैन, कस्तो के है। त्यही पनि रिजर्भमा त आइसकेको छैन, जान्छ होला। तर्नु पर्यो, तर्नु पर्यो। तर्यो, आयो बाइकलाई। मलाई समस्या बाइकमा हावा नभएर भयो। कतिखेर तातो पानी आउला अथवा यो बनाउने ठाउँला आउला भन्ने भइरहेछ। जहाँनिर तपाईँको हावा नै छैन, त्यहीँनिर अलि अप्ठ्यारो बाटो आयो कि, त्यही भएर so it's difficult for me. ए हालिदिने हो, जहाँबाट जान्छ जान्छ। ल आयो है।
तपाईँको
ए त्यही नै भाँचिया रहेछ।
त्यो भाँचिया छ भने सब कुरा छ। अनि त्यो पनि भाँचिया रहेछ कि खोलिन्न।
खोलिन्न, चेन्ज गरिदिनु नि त
चेन्ज भेलै यो खोलेर नयाँ भेल हाल्नुपर्छ।
नयाँ बेल के
मिस्त्री बाटोमा गएको छ, म फेरि पूर्ण ज्ञान छैन।
ए है, पूर्ण ज्ञान छैन है। यो यहाँभन्दा माथि कहाँ छ होला यो पसलहरू?
यो त तपाईँ जोमसोमै पुग्नुपर्छ।
जोमसोमै पुग्नुपर्छ।
अगाडिको भएर रहेछ।
हावा ए के
अफरोडलाई जाला यति अलिक।
रोडलाई दुई डबल लोड नभएको भए त त्यही सिङ्गल लोडलाई त जान्थ्यो, डबल लोडलाई अलिक गाह्रै होला जस्तो लाग्छ फेरि। अब एकछिन आधी घन्टा जति पर्खिनुहुन्छ भने मिस्त्री आउँछ, हालिदिन्छ।
हो कुरौँ न है, बरु कुर्छौँ हामी।
पङ्क्चर भएर रहेछ।
पछाडि पङ्चर छ पछाडि नाप्नु एकछिन।
खै एकचोटि फेरि पछाडि नै हेरिदिनुहोस् न।
अब तपाईँ कुर्नुहुन्छ भने
आधी घन्टामा चाहिँ आउनुहुन्छ उहाँ? आधी घन्टामा
आधी घन्टा जति लाग्छ। त्यो के अरे उहाँ पुगेर काम गर्दैछ एउटा मास्टर
पङ्क्चर भयो हो दाजु?
हावा ठिकै छ।
हजुर एकैछिन एकैछिन हेरौँ है,
यसलाई कोल्टे गर्नुहोस्, यसो कतैबाट गएछ गएछ भने चेक गरौँ।
बरु समय लागोस् है, मेरो त समस्या हुन्छ।
खै।
ल म क्लोज लिइरहेको छु। फेरि आउँछु नि त। दिदी यहाँ तेल पाउँछ र? पेट्रोल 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 कहाँनिर पाउँछ? अन्नपूर्णमा। हस् thank you. अन्नपूर्णमा पाउँछ अरे, अन्नपूर्णमा। Let's go Annapurna. म सोधेर आउँछु है, म सोधेर आउँछु है। पेट्रोल पाए त हुन्थ्यो सकियो भन्ने हो कि, पेट्रोल पाए त हुन्थ्यो सकियो भन्ने हो कि, यस्तो अब। दाजु पेट्रोल पाउँछ?
पेट्रोल अब सकिएछ अहिले, यसो जाँदा 2 लिटर थियो।
ओहो हेर्नु न, म त रिजर्भमा हिँडेको छु, मलाई त्यति कल्याण गरिदिनुहोस् न है। कस्तो थाहा चाहिँ भएन कि काठमाडौँ हालेको, त्यस पछाडि बेनी आएर भर्ने भनेको 2 भन्दा छैन है?
हजुर, त्यही नै अहिले जग्गा यहाँ हल्दाको त 8 9 छ।
है 2 छ है। ओके नानी ल यो लगा त। कति यसको पैसा?
160 हुन्छ हो।
लिटरको 160।
हजुर,
माथितिर तेल पाउँछ कि नै?
माथि बाटोमा पाउँछ त्यही यस्तै होटलतिर।
कहाँनिर पाउँछ होला?
लेतेमा सोध्नुहोस् त, लेते चौकी काटेर अलि माथिपट्टि जानु,
चौकी काटेर अलि माथितिर गयो भने पाउँछ।
अलि माथिपट्टि।
माथि जोमसोमहरूमा पाउँछ कि पाउँदैन?
जोमसोमतिर त रिजर्भ त्यो ट्याङ्की त हुन्न हो कि।
त्यो यस्तै पाउन सक्छ होइन, तर सर्टेज नै।
यस्तैमा अलिअलि जहाँ जति पनि पाउँथ्यो।
हजुर
हो, ठ्याक्कै सिद्धिसक्यो यहाँ यही बेलामा। भोलितिर अहिले बेलुकातिर त आइपुग्छ अब।
फाइनल्ली अन्नपूर्णमा 2 लिटर पेट्रोल पाइएको छ। 2 लिटर भए पनि राहत महसुस गरेको छु। 3 2 5 जान्छ होला। अब यसलाई चापी चापी
बिग्रेको एकदमै त छैन बाटो। पानी त आउँदैन घामै लागिरहेको थियो त्यहाँसम्म, घाम चर्कै। खै यता छैन कि। ल ल।
खै नानी तिमीले त थोरै त चुइहाल्ने रे।
पुग्छ कहाँसम्म पुग्छ?
पुग्छ, टेन्सन लिनु पर्दैन, पुग्छ।
हँ?
यो चाहिँ यहीँ राख्दै होला है, त्यहीँ राखिदिउ न, उता उता राख्दै आउन, उनीहरूलाई चाहिन्छ होला नि त फेरि।
डस्टबिनमा।
ल अहिले अलि राहत महसुस भएको छ। पेट्रोल फाइनली हामीले पायौँ 2 लिटर। सोध्दै सोध्दै जा।
अहिले हामी रूप्से झरनामा आइरहेका छौँ। तर यो 3 वर्ष अगाडिको र अहिलेको दृश्यमा एकदमै धेरै फरक छ। सायद यो बाढी पहिरोले पनि हुनसक्छ होला। हेर्नुहोस्, यो उदाङ्गो देखिरहेको छ, पहिला यस्तो थिएन। सँगसँगै ऊ त्यहाँ देखिने त्यो जुन गल्छी हो नि, त्यो गल्छीलाई अन्ध गल्छी भन्छ, जुन विश्वकै सबैभन्दा डिपेस्ट गोर्ज भनेर भनिन्छ। तर अहिले no signage board, this might be due to the landslide. अलि भीमकाय पहिरो नै गएको रहेछ देखियो है। अब यो अन्ध गल्छीको मैले तपाईँलाई दुईवटा पार्टहरू भन्नुपर्दा, जस्तो यो साइडमा चाहिँ अन्नपूर्ण हिमाल जस्तो माथि है, अनि यो साइडमा चाहिँ तपाईँको चाहिँ धौलागिरी हिमाल। यो धौलागिरी र अन्नपूर्णको हिमालको चाहिँ एकदमै खोज गल्छी भएर आएर चाहिँ यो अन्ध गल्छी बन्यो होइन। यसलाई डिपेस्ट गोर्ज भनिन्छ, काली गण्डकीमा अवस्थित। रूप्से झरना त्यहाँ देख्न सक्नुहुन्छ ती तपाईँहरूले। रूप्से झरना वरिपरिको बाटो पहिरोले गर्दा अलिकति यसको स्वरूप नै चेन्ज भएर रहेछ। ओके, यो खोजमा रूप्से झरना छ, तर पहिलेको जस्तो त्यति सुन्दर मैले देखिनँ रूप्से झरनालाई। एनिवे हो, यो पुल चाहिँ क्षतिग्रस्त भएर रहेछ, मोटरेबल पुल। सी यहाँ देख्न सकिन्छ झरना। ए राइट, यहाँ मान्छेहरूको भिड छ। हामी पारी गएर आएर चाहिँ यहाँ खिचाउन हुँदैन, बुझ्यो नि है। पहिला पारी जाउँ। Got my point. ए
दामी रहेछ।
अहिले हामीलाई नि त हुँदैन। आइच आइच, ल बाटो जाम भयो। यसको ओट लागेको छ भने चाहिँ यताबाट जानु पऱ्यो है, पर्दैन। फोटो खिच्ने हो, फोटो खिच।
के भन्ने?
सिङ्गल सिङ्गल जाने झर नि त उसो। अलिकति अप्ठ्यारो बाटो भने यो सिङ्गल सिङ्गल जानुहोस् भन्ने भइरहेको छ होइन। नानी गयो, गएको छैन, गाडी रिटर्न आयो। यो रूप्से झरना वरिपरि सधैँ समस्याग्रस्त हुने गर्छ यो कालीगण्डकी करिडोरमा। अहिले पनि हामी देखिरहेका छौँ एउटा गाडी तानेकै छैन। जस मुस्ताङ भनेको एउटा यो टुरिज्म डेस्टिनेसन हो होइन। यसमा यो अवस्थाको बाटोको हविगत देख्दा साँच्चै चित्त दुखेर आउनुपर्ने हुन्छ कि सरकारको किन ध्यान जाँदैन होला, एउटा चाहिँ मेरो मनमा उब्जेको प्रश्न हो होइन। मूल्याङ्कन चाहिँ तपाईँले नै गर्नुहोला है। टुरिज्म सिजन आयो है, मान्छेहरू जोखिम मोलेर यसरी यात्रा गर्न विवश छन् है। भौगोलिक कठिनता पनि छ छन्लाई, तैपनि सरकारको एउटा ध्यान गइदिएमा यो बाटो भनेको त तपाईँको यो इकोनोमिक करिडोर पनि भन्दा हुन्छ। एन्ड फर्दर यसलाई चाहिँ जस्तो टुरिज्मको कनेक्टिभिटी एक्सेसिबिलिटीको लागि चाहिँ ब्याकबोन हो यो बाई रुट, यो चाहिँ ब्याकबोन हो। अनि दुईटै पार्टले, एउटा भनेको पिलग्रिमेज धार्मिक अवस्थाको केन्द्रले, अर्को भनेको चाहिँ एडभेन्चर ट्राभलले गर्दाखेरि चाहिँ यो दुइटै कारणले गर्दा ठिक हो है। रूप्से झरना वरिपरि म सुनिरहेको छु 2 घन्टा भयो हामी बसेको भन्दै हुनुहुन्छ। तपाईँहरू पनि मुस्ताङ आउँदै हुनुहुन्छ, आउने प्लानमा हुनुहुन्छ भने यही नै हो रे सबैभन्दा डिफिकल्ट ट्रेल। यस पछाडि चाहिँ सहज छ भन्ने सुन्नमा आएको छ। Hope for the best. ल बिस्तारै बिस्तारै धकेलेर अब त्यो गाडी निक्लिँदैछ है। ओके, गयो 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 गयो। ल ल तिमी उता जाऊ नि त, तिमी जाऊ नि त।
बिस्तारै जानुपर्छ है, त्यहाँ माटो पुरा हल्का हल्का मात्र छ।
सचिन, मम्मी र सृजुलाई पनि अगाडि हिँडेर आइराख्नु, त्यसबाट भन्दै त्यहाँ पो भन्न, त्यहाँबाट भन्दैन।
ए नानी, ओ नानी, ओ तिमी उता जाऊ।
बाइक जानु।
तपाईँ जानु उहाँ अगाडि। ए ठिक छ, त्यसले जान्छ राम्रो। ल चलिए चलिए चलिए।
यही यस्तो हो बाटो। अर्को बाइक, एउटा बाइक जान दिनु न। बाइक।
एकमा रन्गाएर जानु सब।
त्यहाँ बाटो, त्यहाँ मान्छेहरू हिँड्नु भएन। आयो बाइक आयो।